उहाँ नेपाली कङ्ग्रेस बारा जिल्लाको संस्थापक अध्यक्ष, श्री तीन चन्द्र हाई स्कुल कलैयाको पनि संस्थापक, 28 सालमा अध्यक्ष, 2048 सालमा पनि निर्वाचन जितेर मेम्बर अफ पार्लियामेन्ट हुनुभएको, 56 सालमा पनि निर्वाचित हुनुभएको र पूर्ण फुल मिनिस्टर क्याबिनेट मन्त्री पनि हुनुभएको हाम्रो आदरणीय दाजु श्री ऋषिकेश गौतमज्यूको जीवनी उहाँकै मौखिक भनाइअनुसारको भिजुअल बायोग्राफी बनाउने सिलसिलामा हामी चाहिँ नै अहिले यहाँ आइपुगेका छौँ।
28 सालमा।
दाजु कहाँ सन सिटी अपार्टमेन्ट्स पेप्सी कोलामा हुनुहुन्छ। अब हाम्रो बारा जिल्लाको उहाँ धरोहर जस्तै हुनुहुन्छ। उहाँलाई चाहिँ नि अब चिरकाल सबैले सुन्नुन्, बुझुन्, नजिकबाट अध्ययन गरून् उहाँ कस्तो हुनुहुन्थ्यो भन्ने उद्देश्यले हामीले चाहिँ नि उहाँको बायोग्राफी छायाङ्कन गर्नलाई हामी आइपुगेका छौँ यहाँ। र म चाहिँ नि प्रस्तोता घनश्याम रेग्मी कलैयाकै हुँ र मलाई चाहिने प्राविधिक सहयोग छायाङ्कन गर्ने मेरा मित्र श्री मनिष आचार्यज्यूले गर्दै हुनुहुन्छ छायाङ्कन। अब यसै क्रममा दाजु हामी दुई चारवटा प्रश्न गर्छौँ, एकदम दिल खोलेर मनका कुराहरू पोख्नुहोला, यही त हो नि सम्झनामा भन्छ। यही क्रममा दाजुको जन्म कहाँ भयो, कुन परिवेशमा भयो, बा दाजुभाइहरू के कति हुनुहुन्थ्यो, दिदीबहिनीहरू भनेर प्रकाश पारिदिनुहोस् त।
मेरो जन्म बारा जिल्लाको सदरमुकाम कलैयामा भएको हो र त्यो बेला खपडाको घर थियो, फुसको घर थियो। हामी राम्रो परिवार मतलब कि सम्पत्ति भएको परिवार भए तापनि त्यो बेलाको त्यस्तै परिवेश थियो, त्यस्तै किसिमको हाम्रो पनि घर थियो। र हामी दुई दाजुभाइ र दुईवटा बहिनी, एउटा अन्नपूर्णा मसँगको त 7 सालमा नै स्वर्गवास भयो उसको, र एउटा बहिनी मेरो शारदा शर्मा र मेरो दाजु जुन कि सचिव भएर मुख्य सचिव हुनुभयो दामोदर गौतम र ऋषिकेश गौतम। हामी तिनजना दाजुभाइ र बहिनी, हामी तिनजना तीर्थराज गौतमका सन्तानहरू हामी छौँ। र जुन किसिमको वातावरण र परिवेश थियो त्यो बेला बारा जिल्लाको कुनै राजनीतिक संस्कार भएको जिल्ला होइन। बारा जिल्लामा राजनीतिक थिएन, बारा जिल्ला शून्य अवस्थामा थियो, राजनीतिक त्यो ज्ञान भएको थिएन, त्यस्तो थिएन। र एक किसिमले बारा जिल्लाको ठुलो मान्छे भनेको पञ्चायतकालमा मनमोहन अञ्चलाधीश ठुलो मान्छे भनेको त्यो थियो। र बारा जिल्ला अन्य जिल्लाहरूको तुलनामा सम्पन्न जिल्ला हो, उपजको दृष्टिकोणले र तरकारी उत्पादनको दृष्टिकोणले अथवा माछा उत्पादनको दृष्टिकोणले खाना पिनलाई सबैलाई त्यहाँ चाहिँ दुःख कसैलाई पनि थिएन, खाना चाहिँ सबैलाई आजादी थियो त्यो जिल्ला। त्यो जिल्लामा मानिसहरू चाहिँ स्वतन्त्रता प्रेमी थिए र प्रजातन्त्र आउनुपर्छ भनेर लड्ने मान्छेहरू पनि थिए, जस्तो भागवत यादवहरू तपाईँको अन्य पनि थिए। अब शेख भागवत यादव पनि मोहन शमशेरको के अरे सुवर्ण शमशेरको लाइनमा जुन चाहिँ नि उनले पनि पञ्चायतमा चाहिँ एकलौटी कम्युनिस्टहरूले हातमा कब्जा गर्छन् भनेर उनी पनि मतलब कि पञ्चायतभित्र प्रवेश गरेर काङ्ग्रेसको त्यो नीति मुताबिक धेरै प्रवेश गरे, त्यो सत्य कुरा हो। र काङ्ग्रेस बारेमा मलाई सुवर्णजीले त्यतिकै मान्नुहुन्थ्यो, बिपीले त्यतिकै मान्नुहुन्थ्यो, कृष्णप्रसाद भट्टराईले त्यतिकै मान्नुहुन्थ्यो, तपाईँको गणेश मानजीले त्यतिकै मान्नुहुन्थ्यो। गणेश मानजीले चाहिँ मलाई आफ्नै छोरा जस्तो व्यवहार गर्नुहुन्थ्यो, त्यसरी मान्नुहुन्थ्यो, मसित प्रश्न कुरा गर्नुहुन्थ्यो। र मैले चाहिँ नेताहरूबाट चाहिँ इज्जत र सम्मान पाएको त हुँ। एकजना व्यक्ति चाहिँ के छ भने महाभारतको युद्धलाई हेर्नुहुन्छ भने तपाईँले शकुनी चरित्रले गर्दाखेरि महाभारतको त्यत्रो युद्ध हो, त्यस्तै काङ्ग्रेसभित्र पनि एउटा शकुनी थियो।
अब यो त जन्मको भयो दाजु, अब प्रारम्भिक शिक्षा दाजुको कहाँ भयो? प्रारम्भिक
मैले कलिया हाई स्कुलमा नै पढेँ र त्यो बेला हाई स्कुल भइसकेको थियो, मिडल स्कुल मतलब फुसको घर थियो, त्यसैमा हामी पढ्थ्यौँ, थिएन।
हजुर,
त्यसपछिबाट चन्द्र शमशेरजीले पैसा वैसा दिनुभयो त्यो कालमा, तब चन्द्र अनि हाई स्कुल बिल्डिङ बन्यो, उनको खानदानले दिएको थियो, बिल्डिङ बन्यो, चन्द्र सुचेन चन्द्र स्कुल बन्यो। त्यो कले हाई स्कुलमा पढ्दाखेरि भन्नु पर्यो कि त्यहाँ 5% मात्र नेवार, नेपाली, जैसी, बाहुन थिए, होइन भने 95% तराईको मानिसहरू नै स्कुलमा थिए। शिक्षकमा पनि एउटा नेपाली टिचर मात्र नेपालको होइन भने सम्पूर्ण इन्डियाको नै शिक्षकहरू थिए।
ती
कण्ठ अमरसिंह मात्रै सबै सब थिए। र हामी त्यो बेलाको परिस्थितिलाई हेर्ने हो भने नेपालमा अब शिक्षा दीक्षा पनि त्यति थिएन, त्यति अगाडि बढेका पनि थिएन। हाम्रो परिवार चाहिँ पढ्यो। अब मेरा काका अथवा बुवा कसैले मैले थाहा पाएको छैन कि म्याट्रिक पास गरेको, मेरो हजुरबाउ कसैले म्याट्रिक पास गरेको मैले थाहा पाएको छुइनँ। पढाइ त हामीले पढ्यौँ र हामीले म्याट्रिक पास गऱ्यौँ, आइए पास गऱ्यौँ, बिए पास गऱ्यौँ, एमए पास गऱ्यौँ, हामीले पढ्यौँ भन्नु त्यो बेला कसैले पहिले पढेको थिएन, साँच्चै कुरा हो।
हो।
त्यो भनेपछि त्यो बेला मान्छेको जीवनस्तर कस्तो सादगी र खेतमा काम गर्ने, मेहनत गर्ने, उब्जा गर्ने र खाने त्यही थियो। मतलब कि यो संसारको बारेमा कसैलाई चिन्तन गर्ने त्यो बेला दिमागै थिएन, दिमागै सोचेको थिएन। यो त पछिबाट के भयो भने 2016 सालतिर सरोज प्रसाद कोइराला बारा जिल्लामा गए र बारा जिल्लामा गएपछि उनले चाहिँ नि तरुण दलको सदस्य बनाए। तरुण दलको सदस्य बनाउँदाखेरि मलाई पनि सदस्य बनाइदिए
किन यो त युवाकालमा, तपाईँ युवा भएको बेलामा।
युवाकालमा। अनि म बनाइदिएँ, म हाई स्कुलमा पढ्दै थिएँ, 9-10 क्लासमा पढ्दै थिएँ, मलाई उनले सदस्य बनाइदिए। सदस्य बनाइदिएपछि म चाहिँ 17 साल पुसेको थिएँ, तरुण दलको सम्मेलनमा भाग लिन आएँ थापाथलीमा। अनि त्यो सम्मेलनमा सबै भाग लिएका थियौँ। मैले जिन्दगीमा देखा होला त्यस्तो मतलब कि बुट लगाएर र मतलब कि राइफललाई ग्राम ग्राम आवाज गर्दै त्यत्रो मिलिट्रीको मतलब कि रूप मैले देखेको थिइनँ। र मसँग मतलब कि मान्छेहरू पनि धेरै थिए, तरुण दलका सदस्य आएका, रामप्रसाद साथीले, त्यसपछिबाट तपाईँको सरजुग शाह कानु, अनि त्यसपछिबाट अरू को को
परमहंस पनि, परमहंस पर्सौनीको, ए मोती सरको।
अन्त अनि त्यो मिलिट्री देखेर अरू सबै रुन थाले, त्यो उनीहरू रुन थालेको देखेर मलाई पनि डर लाग्यो, के हो के हो, तर त्यो डर लाग्यो के हो कसो हो भनेर। म पनि एकदम मतलब कि गम्भीर गम्भीर, तर त्यो बेला चाहिँ नि शैलजा र मतलब कि र नुना कोइरालालाई हेरेँ, उनीहरूले चाहिँ नि तानाशाही मुर्दाबाद भनेर नारा लगाए। त्यो साँचो कुरा हो। र उनीहरूले सडकमा पनि नारा लगाएर हिँड्यो, त्यो मलाई पनि जोस आयो। अब त्यसबाट मेरो दाजु चाहिँ नि कलेज एडमिनिस्ट्रेसनमा काम गर्नुहुन्थ्यो र 200को जागिर थियो। अब बुझाउनुहोस्, काङ्ग्रेसको तरुण दलको सम्मेलनमा राजाले पुगेर छ, म दाजु निर्वाचनको जागिर जाला भनेर पैदल भागेँ। मतलब कि त्यहाँबाट थानकोटको बाटो भएर म कलैया पुगेँ।
हजुर।
भीमफेदीबाट वीरगन्जसम्म रक्सल चल्दो के अरे ऊ चल्थ्यो के अरे होइन, अम्लेगन्जबाट, भीमफेदीबाट अम्लेगन्ज, अम्लेगन्जबाट वीरगन्जसम्म रेल चल्दथ्यो।
रेल चल्थ्यो।
त्यो रेलमा चढेर मतलब कि वीरगन्ज पुगेँ। अनि वीरगन्जबाट मतलब कालेको जिपमा बसेर कलैया गएँ। 17 सालको घटना।
युवाकालमा तपाईँका कोही साथीहरू होलान् नि, जुन साथीहरू अहिले सम्झनामा छन्, केही धेरै बदमासी गर्ने साथी?
हेर्नुहोस्, म वास्तवमा भन्नुहुन्छ भने म त्यहाँनिर के थियो भने फलफुल हामी लिची र आम चोरी चोरी खान्थ्यौँ।
तपाईँ युवाकालमा कतिको बदमास हुनुहुन्थ्यो?
यो फलफुलको अब विद्यालय छ हाम्रो, उसमा सत्यनारायण मारवाडी हुनुहुन्थ्यो, विश्वनाथ अग्रवालको बाबु, उसैले रेखदेख गर्नुहुन्थ्यो। र गोपालजी ब्रह्मचारी हुनुहुन्थ्यो, उहाँहरूले गर्नुहुन्थ्यो। त उहाँ फलफुल भएकोले फलफुलले हामीलाई आकर्षित गर्थ्यो। हामी स्कुलबाट टाँसिएकै छ, सिद्धेश्वर विद्यालय र कलिया हाई स्कुल टाँसिएकैले हामी फलफुल खान जान्थ्यौँ। अब त्यो चुर्दो पनि होला, झट्टा पनि तयार चलाउँथ्यो होला। हुँदा हुँदा तपाईँको त्यसको टाँसिएकै नै देउकीलालको पनि फुलबारी छ, त्यहाँ पनि पुग्थ्यौँ। त्यहाँ अमर भन्ने त्यसको रखवाली थियो, त्यो अमरले हामीलाई लखेट्थ्यो, हामी भागेर फेरि स्कुलमा आउँथ्यौँ। यही हो त्यो बेलाको।
अनि उच्च शिक्षा हासिल गर्ने क्रममा दाजु मुजफ्फरपुरसम्म पुग्नु भएको थियो भने सुने।
म चाहिँ यो पढाइमा मेरो त्यति ध्यान थिएन, पढापट्टि मलाई त्यति रुचि पनि थिएन।
हजुर।
तर ल पढिदिउँ न भनेर चाहिँ म गएँ। नजिकको मोतिहारी भन्ने ठाउँ छ, त्यहाँ गएर म आइए पढेँ। आइए सेकेन्ड डिभिजनले मैले पास गरेँ, राम्रो नम्बर ल्याएर पास गरेँ। पढ्नुमा म अलिक तेजै हुँ। त्यसपछि मैले नम्बर जति पाएको थिएँ त्यस इकोनोमिक्स अनर्स लिएँ। इकोनोमिक्स अनर्स लिएर मैले पढेँ। पढेर मैले मतलब कि जाँच दिएँ। जाँच दिँदाखेरि अब त्यो बेला इङ्ग्लिस मिडियममा लेख्नु पर्थ्यो। अब मेरो इङ्ग्लिस शुद्ध लेख्थ्यो के लेख्थ्यो त्यो मलाई थाहा छैन, त म इङ्ग्लिसै पन्ना भरिदिन्थेँ, मलाई थाहा छैन, भरिदिन्थेँ। र मैले ग्रेजुएसन गरेँ। त्यसपछि ग्रेजुएसन गरेपछि मेरो इच्छा भयो कि अब जाउँ मतलब कि नेपालमा पढौँ भनेर, नेपाल आफ्नो पढौँ भनेर यहाँ त्रिपुरेश्वरमा एमएको पढाइ हुन्थ्यो। त्रिपुरेश्वरमा एमएमा नाम लेखाएँ। नाम लेखाएपछि त्यही साल चाहिँ फेरि त्रिपुरेश्वरबाट मतलब कि किर्तिपुर चाहिँ युनिभर्सिटी बनायो, हामी त्यहाँ पुग्यौँ। त्यो मतलब पुग्यौँ। र शेरबहादुरजी भन्नुहोस् अथवा रामचन्द्रजी भन्नुहोस्, चिरञ्जीवीहरू भन्नुहोस्, यिनीहरू त एक वर्षपछि हाम्रो ब्याच हुन्, एक वर्षपछिका ब्याच हुन्। हामी मतलब फाइनलमा पुगेपछि यिनीहरू पछिका ब्याच हुन्, यिनीहरू फिफ्थ इयरमा पुगे। हामी
दाजुको साथी देवेन्द्रलाल दली अमात्य, देवेन्द्रलाल अमात्य
देवेन्द्र दली भन्ने थिए
दली पनि थिए।
मेरो देवेन्द्र नेपाली साथी त होइन, पनि फिफ्थ इयर पनि आएको। मेरो साथीमा राजेश्वर आचार्य हुन्, त्यो भन्नु धरानतिरका मोरङका कताका हुन् राजेश्वर आचार्य, दुर्गा आचार्य अनि अर्जुन नरसिंह केसी पनि फिफ्थ इयरको हो। तर राजेश्वर आचार्य र अर्जुन नरसिंह केसी चाहिँ नि यिनीहरू चाहिँ नि समय र अवस्थालाई बुझेर हामीले आर्थिक मतलब कि फाइदाको लागि काम गर्नुपर्छ भन्ने उनीहरू मनसाय राख्ने मान्छे थिए। म उनीहरूको विचारबाट त्यति प्रभावित भइनँ र क्रान्ति अपरिहार्य छ भन्ने मलाई लाग्यो, प्रजातन्त्र चाहिन्छ र म एक किसिमले कन्टिन्यू प्रजातन्त्रको लागि म लड्दै रहेँ।
हजुर।
मलाई दरबारबाट तिनचोटि बोलावट आयो, तिनचोटि मारेर फ्याँकिए पनि मैले स्वीकार गरिनँ। तर एउटा कुरा तपाईँहरूलाई चाहिँ अवश्य म भन्छु कि राजा वीरेनसित मेरो अन्तिम भेटमा 2032 सालमा राजा वीरेनसित भेट हुँदाखेरि राजा वीरेनबाट के आज्ञा भयो भने, हेर ऋषि, म एक्लो छु यो दरबारमा, मलाई विश्वास छ कि तिमीले यस्तो थाहा पाएछौ भने तिमीले चाहिँ, किनभने तिमीमा इमान्दारिता छ, तिमी लोभ लालचमा फसेनौ, योभन्दा पहिले पनि तिमीलाई मौका दिएको फसेनौ, तिमीले मलाई कुनै किसिमले सहयोग गर्छौ भन्ने मलाई विश्वास छ भनेर मैले तिमीलाई भन्दैछु भनेर भन्यो। र म घेरामा छु भनेर भन्यो। तिमीले मलाई पश्चिमको ढोकामा आएर फोन गर्नु भनेर राजाबाट हुकुम भयो। अब मलाई पश्चिमको ढोकामा पुग्ने मलाई पनि हिम्मत भएन। जब सरकारले आफै भन्दैछ कि म घेरामा छु भन्नुहुन्छ, म घेरामा छु भने त्यो घेराको मान्छे त पश्चिमको ढोकामा पनि होला, त्यो घेराको मान्छे त सर्वत्र होला, त्यसले थाहा पाउनु बित्तिकै भोलि मलाई गोलीले सुकाइदिन्छ।
हजुर।
मैले त्यो सरकारको त्यो कुरा पनि मेरो ध्यान गएन। तपाईँलाई प्रश्न भनिदिन्छु, म गएन किन साहस गर्नु हो भन्नुपर्छ।
हो, हजुर।
मैले भने कृष्ण प्रसाद भट्टराईलाई भने यो कुरा बिपीलाई भनेको बिपीले कुनै बाटो देखाउनुहुन्थ्यो, बिपीलाई भन्न पाइनँ। तर हल्का फुल्का ढङ्गले लिए, कसैले पनि यसलाई सिरियस लिएर भन्नु त हुँदैन, आफ्नै परिवारको मान्छेलाई पनि भने। तर त्यो बेला म एमए पास गरिसकेको थिएँ, सरकारबाट डाइरेक्ट निगाह भएको भए मलाई फर्स्ट क्लास अफिसर हुन्थेँ। त्यस कारणले मेरो आफन्तहरू पनि यो चाहँदैन थिए कि ऋषिकेश एक फर्स्ट क्लास अफिसर होस्, खुब मजाले बुझ्नुहोस्।
हो हो।
त्यसैले यो कुरा चाहिँ नि मैले यति हो। तर राजा वीरेनलाई चाहिँ मैले उदार देखेँ। राजा वीरेन चाहिँ उदार भइबक्सिन्थ्यो। राजा वीरेनको चाहना थियो नेपाल रहोस्, नेपालको जनता रहौँ भनेर राजा वीरेन, तर परिस्थिति अवस्थाले राजतन्त्र नै समाप्त भयो। त्यो दुःख लाग्ने कुरा हो।
त्यो विद्यालयमा पछि सञ्चालक समितिको 28 सालमा अध्यक्ष हुनुभयो। त्यो विद्यालयमा कतिको परिवर्तन गराउनु भयो त दाजुले?
त्यो बेला शिक्षकहरूको तलब 200 थियो। म त्यो स्कुल कलेज हाई स्कुलको अध्यक्ष भएर गएपछि मैले शिक्षकहरूको तलब एकैचोटि 200बाट 1000 गरेँ र शिक्षकहरूलाई सञ्चय कोष काट्ने व्यवस्था गरिदिएँ र विद्यार्थीहरूलाई पनि त्यो गर्मीमा हरेक कक्षामा पङ्खा ल्याएर मैले लट्काइदिएँ र 25 पैसा दिन्थेँ। त्यसले मलाई लस भएन, 25 पैसा एक विद्यार्थीबाट पङ्खाको लिन्थेँ, त्यसले मलाई बिजुलीको पैसा तिरिन्थ्यो र मलाई फाइदै भयो। हेर्नुहोस् 25 पैसाले। त्यो ढङ्गले मतलब कि मैले त्यो स्कुलमा गरेँ। त्यसपछि एउटा हरिराजासित मेरो उनको माध्यमले मान्छे भेट भयो भने कि राजा यत्रो सम्पत्ति छ, कलिया हाई स्कुल छ, पाउन भनेर केही जग्गा भनेपछि राजाले टाङ्गिया बस्ती भन्ने एकजना ठाउँ छ, टाङ्गिया बस्तीमा मतलब कि 22 बिघाको जग्गा प्लट दिनुभयो, जुन कि 19.5 बिघा थियो। अब त्यो बेला त मैले व्यवस्था गरेको थिएँ, अहिले के छ त्यो मलाई थाहा छैन। अनि त्यसै गरी म सामाजिक रूपमा प्रसूति गृहमा पनि म तपाईँको 2022 साल 24 सालतिर त्यसको अध्यक्ष थिएँ र प्रसूति गृहमा त्यो बेला धानको भाउ थियो 15 रुपियाँ मन, 15 रुपियाँ मनको भाउ थियो। त्यो बेला मैले 3 वर्षमा 8 लाख रुपियाँ त्यो प्रसूति गृहमा मैले जम्मा गरिदिएको थिएँ। अब त्यो अब के गरेँ कसो गरेँ पछिको व्यवस्थापन त्यो चाहिँ मलाई थाहा छैन। यानि मैले जहिले पनि शुद्ध आचरण, शुद्ध विचार, शुद्ध चरित्रले मैले संस्थाबाट लिएर, राजनीतिबाट लिएर, व्यवहारबाट लिएर सबैसित त्यही गर्ने मेरो प्रयास भयो र त्यही मैले सोचेर त्यही ढङ्गले मैले हिँडेँ। र मैले मेरो जिल्लामा मेरो व्यक्तित्वले गर्दाखेरि पञ्चायतकालमा जति मतलब कि प्रशासन र त्यो बेला एसपी थिएन हामी कहाँ, तपाईँको इन्सपेक्टर र डिएसपी पहिले त 15-16 सालमा त थानेदारै थियो, डिएसपी र मतलब कि
पछि बन्यो।
र थानेदार के अरे इन्सपेक्टर पछि आयो। त तिनीहरूले मतलब प्रहरी भर्नामा चाहिँ नि मैले भनेको मान्छेहरूलाई गरिदिन्थेँ। शिक्षकमा पनि मैले भनेको मानिसहरू त्यो बेलाको प्रशासनहरूले गरिदिन्थ्यो। त त्यो मैले तराईको मानिसहरूमा नपनि लगाएको भए प्रहरीबाट लिएर, गाविस सचिवबाट लिएर, शिक्षकबाट लिएर, प्राविधिक शिक्षकबाट लिएर, अनि कृषि कार्यालयबाट लिएर, दूरसञ्चारबाट लिएर, ब्याङ्कबाट लिएर मैले भनेको मानिसहरू 10,000 मानिस जागिर पाए होला। त्यो चाहिँ काङ्ग्रेस आएपछि चाहिँ मैले त्यति मानिसलाई जागिर लगाउन सकिनँ, लगाएँ 10 जनालाई लगाएँ होला, 15 जनालाई लगाएँ, त्यति मान्छेलाई सकिनँ। तर मैले कहिले पनि नातावाद, कृपावाद आफ्नो परिवारको कुनै सदस्यलाई कुनै स्कुलमा अथवा नगरपालिकाको पावर मेरो हातमा थियो, एकजना पनि मैले जागिर दिइनँ, कुनै साम्प्रदायिकता मैले गरिनँ। तराईको मानिसहरूलाई मैले बढाएँ, किनभने यिनीहरू पिछडिएका छन्, अगाडि बढ्नुपर्छ। तर चुनाव मैले लड्दाखेरि दुःखको साथ भन्नुपर्छ मैले कि मलाई चाहिँ नि मैले भने नि 10,000 मतलब कि प्रहरीबाट लिएर, गाविस सचिवबाट, मास्टरबाट लिएर, मतलब दूरसञ्चारबाट लिएर, मतलब कि ब्याङ्कबाट लिएर, विभिन्न मतलब कि मन्त्रालयहरूमा मतलब कि तपाईँको हुलाकबाट लिएर मतलब कि मैले मानिसलाई मधेसको मान्छेहरूलाई जागिर दिएँ। मधेस भनेपछि मधेसीहरूलाई जागिर दिएँ। मैले कहिले पहाडे मधेसी गरिनँ। तर म चुनाव लड्ने बेलामा चाहिँ नि मलाई मधेसी पहाडे भोटर्सले गरेको होइन, पार्टीको मान्छेले नै गरेर हराए। यो गऱ्यो। अब नाम मैले तपाईँहरूलाई भनौँ भने तिनीहरूलाई मैले नै बढाएको अगाडि,
आफैले उत्तराधिकारी बनाएको अथवा
मैले आफैले बढाएको। अब त्यस कारणले यो हाँसो विषय हुन्छ। तर एउटा आफै कल्पना गर्नुहोस् कि प्लास्टिकको जुत्ता साफ गर्ने, प्लास्टिकको चप्पल साफ गर्ने त्यस्तो तल्लो स्तरको मानिसलाई पनि उठाए आउँदाखेरि त्यो क्याबिनेट मिनिस्टर भयो मेरो रिसले। किनभने त्यसलाई मेरो रिसले, किनभने म चाहिँ एकदम सत्यवादी र कट्टर मान्छे भएकोले मेरो रिसले त्यसलाई क्याबिनेट मिनिस्टर बनाएर मलाई देखाउनु खोज्यो। त त्यो मलाई देखाउने जसले प्रयास गर्यो, मैले भनेको हे बाबु के देखाउने प्रयास गर्छौ, तिमी छोरी दिएर ज्वाइँ बनाएर छातीमा टाँसेर हिँडेछौ भने रिसले यसलाई फरक पर्दैन। यसरी
प्रसङ्ग अलिकति मोडौँ कि कस्तो प्रसङ्ग भने दाजुको विवाह प्रेम विवाह भएको हो कि अलिकति रोमान्टिक पनि हुनु पर्यो नि त गफमा।
हेर्नुहोस्, यो सब कुरा म चाहिँ पहिले त बहुत भलाद्मी मान्छे, त्यसैले मेरो नाम केटाकेटीमा बमभोला राखिएको, सोझो एकदम छप्पन केही नजान्ने।
अनि
तर के हुँदो रहेछ र यो सोच्ने क्षमता अथवा के हुँदो त्यो सङ्गति साथीभाइको कारणबाट हुँदो रहेछ। म अरूलाई दोष दिन्न, तर मेरो त्यो बेलाको समाजै त्यस्तै थियो कि म अलिकति मबाट असामाजिक कार्यहरू भए त्यसलाई म राम्रो मान्दिनँ र म त्यसलाई कहिले पनि प्रश्रय पनि दिन्न। र त्यसै आधारबाट एकजना केटी हेरेँ, म 24-25 वर्षको थिएँ, राम्री थिएँ, बिहा गर्ने मेरो रहर म गर्छु। उसको बाबु चाहिँ मलाई त्यो छोरी दिँदै नदिने, दिन्न म चाहिँ बिहा गरी छोड्छु भनेर म राम्रो रहेँ। म पनि अडियल मान्छे र बाध्यतावश उसको बाबुले मलाई छोरी दिनु पऱ्यो
जबरजस्ती।
जबरजस्ती। मेरो श्रीमतीबाट हामीबाट चाहिँ दुईवटा सन्तान छन्, एउटा जेठो सन्तान सुभाष गौतम, कान्छो सन्तान सुमन गौतम।
हजुर।
दुइटै राम्रा छन्, भलाद्मी छन्, ठिक छन्, आफ्नो गरिरहेछन्, खाइरहेछन्, राम्रै छन्।
अनि बोथ साइड हो कि सिङ्गलमै जबरजस्ती लानुभयो भने खोज्या?
होइन, बोथ साइड त होइन, किनभने मेरो उसले चाहिने गर्दाखेरि उसले पनि झुक्नु पऱ्यो।
हो
मैले बोथ साइड त म भन्दिनँ, किनभने
त्यो बेलामा संस्कार अहिलेको जस्तो समाज पनि त थिएन।
थिएन त्यो बेला बोथ साइड त फेरि त्यति ज्ञान पनि थिएन।
हो
मतलब कि मेरो श्रीमती पनि त्यो बेला भर्खर म्याट्रिक पढ्यो, पास गरेको थिएँ, म कहाँबाट त्यति ज्ञान आउने, त्यो ज्ञानको कुरा पनि थिएन।
हजुर हजुर हो।
त म सोझो मान्छे र सोझो मान्छे नै अब भनौँ न आफू यस्तो मान्छे, मलाई सोझो मान्छे भलाद्मी मान्छे चाहिन्छ भनेर दिमागमा थियो, त्यो सोझो भलाद्मी पाएँ, बिहा गरेँ।
तपाईँले एमए पास गर्नुभयो, राजनीति गर्नुभयो, अनि रोजगारी के के गर्नुभयो त? रोजगारीमा जस्तो कि ठेकापट्टा गर्नुभयो कि के कसरी अब आय आर्जन गरेर बालबच्चा पाल्नुभयो?
एकचोटि स्वास्थ्यबाट बालबच्चा पाल्नुलाई त मैले केही गर्नै परेन, मैले मेरोबाट कसैले आशा पनि गरेको छैन मेरो परिवारहरूले।
हजुर
र हामीसित खेतीपाती थियो, खेतीपाती हामीसित मतलब कि 125-150 बिघा जति जग्गा थियो, हाम्रो अनाजै आउँथ्यो हामीलाई, त्यतिले हामीलाई खाना पुग्थ्यो, मतलब पुग्थ्यो।
हजुर।
र पक्काको दुईवटा कोठाको घर पनि पछिबाट त्यही अनाजले नै बन्यो। र खपडाको घरहरू मतलब कि बनिएको थिए। त्यो बेला खपडा र पक्काको घर नै काफी सानो हुँदाखेरि त्यो नै काफी ठुलो इज्जतको कुरा थियो त्यो बेला। र एक बिघाको कम्पाउन्ड थियो हाम्रो। एक बिघाको भनेपछि मोटामोटी भन्नुहोस् न 16 आना को कम्पाउन्ड थियो। यो सडकबाट ऊ सडक चारतिरको सडक भएको मतलब कम्पाउन्ड थियो त्यो।
13 रोप्ने, एक बिघा भनेको 13 रोप्ने।
13 रोप्ने हो, 13 रोप्ने हो, ए 13 रोप्ने हो।
13 रोप्ने थियो तपाईँहरूको।
गरेर अनि सङ्गतमा हामीले अलिकति बियर खान, दारू पिउन सिक्यौँ। त्यो बेला पहिले त हामीले सिकेको पनि थिएनौँ, त्यो हामीलाई थाहा पनि छैन त्यस्तो। त्यस कारणले हाम्रो त्यो जीवन जुन थियो त्यो सादगी थियो, स्वच्छता थियो, एकदम मतलब कि अपनत्वको जीवन थियो।
ठेकापट्टा पनि गर्नुभएको थियो?
ठेकापट्टा मैले गरेको होइन, मेरा साथीहरूले गरेका थिए।
हजुर
मैले सहयोग गरेको, पैसा चाहिने भएको मैले सहयोग गरेको थिएँ, मुनाफा भयो।
हजुर।
स्वास्थ्य चौकीहरू ठाउँ ठाउँमा बनाएँ। मलाई अब त्यस्तो त्यति सम्झना छैन। 4-5 वटा त्यो बेलाको सिडिओ हुनुहुन्थ्यो मुक्तिप्रसाद काफ्ले।
हजुर।
मुक्तिप्रसाद काफ्लेले त्यो अब यिनीहरू पोलिटिकल मान्छे अल्झाइदिएपछि कहीँ यिनीहरूको पोलिटिक्सबाट यिनको ध्यान अन्यत्र जान्छ कि भनेर उसले अल्झाउने प्रयास गरे र मतलब कि सम्झाएर चाहिँ त्यो काम गर्ने हाम्रो अरू साथी म पनि थिएँ। म चाहिँ त्यसमा कुनै सही सलाह गरेको छैन। म चाहिँ बाहिरबाट समर्थन गरेर पैसा वैसाको सहयोग गर्थेँ, चाहिएको मतलब कि इँटा उटा सिमेन्ट उमेन्ट किनिदिन्थेँ, त्यो गर्थेँ।
ध्रुव गणतोलाहरू हुनुहुन्थ्यो भने को को?
हो, दामोदर सुमन देव गौतमला अरू पनि को को थिए। त्यो मलाई अब त्यति सम्झना पनि छैन। 3-4 ठाउँमा मतलब कि त्यो मधुबनमा कहाँ कहाँ बनाउनु पर्ने थियो स्वास्थ्य चौकीहरू, त्यो बनाउने कार्यहरू भयो।
हजुर।
र त्यो बेला त्यसले अनुभव चाहिँ गरायो। त्यही उसमा चाहिँ बिएमडे र माथि भन्ने एउटा नेपाल ब्याङ्कको जिएम हुनुहुन्थ्यो, जिएम बिएमडे इन्जिनियर। उहाँहरूले चाहिँ नि ऋषि बाबु ल तपाईँले यो गर्नु पऱ्यो, तपाईँलाई त अलिअलि अनुभव भइसकेको छ, यो नेपाल ब्याङ्क बनाइदिनु पऱ्यो भनेर उहाँहरूले मेरो नाममा नेपाल ब्याङ्क गर्नुभयो। म के गर्थेँ गर्नुहुन्थ्यो उहाँहरूले, मैले सही गरिदिन्थेँ। त्यसबाट मतलब कि मलाई पैसा वैसा आयो। त्यसपछि मैले अलिकति ज्ञान भयो, घर यस कसरी बनाउनुपर्छ, रडको उपयोग के हो, गिटीको उपयोग के हो, सिमेन्टको उपयोग के हो। अनि मैले चाहिँ मतलब कि आफ्नो पक्की घर मैले आफूले बनाएँ। त्यसपछि त्यही पक्की घरको आधारबाट चाहिँ मलाई मैले यो कति सालमा बनाएँ भने 29, 30, 31सम्म बनाएँ। त्यसैको आम्दानीले मैले छोराहरूलाई चाहिँ बुढानीलकण्ठ र एभिएममा पढाएँ। एभिएममा पहिले पढाएँ कान्छोलाई र बुढानीलकण्ठमा पढाएँ। मैले उनीहरूलाई चाहिँ खर्च मैले पुग्यो होइन भने त्यो बेला धानको उत्पादनले त्यो स्तरको पढाइ हामी पढाउन सक्ने थिएन।
क्षेत्रमा अञ्चलाधीश लक्ष्यबहादुर गुरुङसँग भनाभने भयो एकचोटि भनेर सुनेका थियौँ कि हामी त अब केटाकेटी थियौँ। त्यो राजनीतिक गर्दाखेरिको अनुभव के केहरू छ?
लक्ष्मीबहादुर गुरुङजी अब उहाँ पनि गुरुङ, उहाँको पनि त्यो भन्नु पऱ्यो जातिगत गुण नै भयो।
हजुर,
र उहाँले चाहिँ नि ए तिमीहरू जस्तो ठिटालाई त म मतलब रुखमा लट्काइदिन्छु
लक्ष्यबहादुरले कि नन्दबहादुर मल्लले?
होइन लक्ष्मीबहादुरले।
लक्ष्यबहादुर,
उहाँ अब स्वर्गवास भइसक्नुभयो।
हो, दुवैजना गइसके।
तर उहाँले त्यति भन्नु, मैले भनेको ओ अञ्चलाधीशजी, हामीले त जानको बाजी लगाएर नि राजनीतिमा लागेको, अनि तपाईँले लट्काउनुहुन्छ के? बरु भन्नुहोस् तपाईँलाई कहिले सुइकाउँ सोधेँ मैले, तपाईँलाई कहिले सुइकाउँ भन्नुहोस्, म त्यति कडा मान्छे।
हो,
अनि अञ्चलाधीश अवाक मेरो मुख हेरिरहेको, ए बाबा अञ्चलाधीश यति पावरफुल मान्छे भन्छ तँलाई कहिले सुइकाउँ भनेर। भनेपछि ऊ अवाक भयो। भनेपछि मैले भने कि म बोल्न लेख्नु कसैबाट डराइनँ गरेन। पछिबाट जाने उहाँको सरुवा भयो, फेरि अर्को आए नन्दबहादुर गुरुङ आए, नन्दबहादुर मल्ल, शेरबहादुर मल्लको भाइ नन्द, ऊ चाहिँ अलिकति मिठो बोलीको मान्छे थियो, मिठो बोलीको मान्छे थियो।
मल्ल,
र त्यही टाइममा पनि मलाई एकजना चर्चाको विषय थियो, चन्द्रप्रसाद तिवारी भन्ने एकजना कृषि विकासमा काम गर्थ्यो, उसले मलाई मारेर मतलब फ्याँके। अनि म इलाज उलाज गरेर फर्केर आएपछि मलाई जेल राखियो। सेन्ट्रल जेलमा म बसेँ। सेन्ट्रल जेलमा म छुटेपछि म कलिया त्यो बेला तपाईँको थानकोटको बाटो पैदल हिँडेर म कलिया अमलेखगञ्ज।
जीवनमा जसरी भारतमा खुशवन्त सिंहले एउटा राम्रो प्रसङ्ग लेखेका छन् क्या, the woman in my life भनेर भने जस्तै दाजुको जीवनमा महिलाहरूको के महत्त्व रह्यो अथवा महिलाहरूप्रति दाजुको आकर्षण कतिको रह्यो?
हेर्नुहोस्, अब यो बडो एउटा विचित्र के छ भने त्यो एउटा उमेरले त्यो आकर्षण हुने कुरा हो। अनि त्यसपछिबाट बालबच्चा भइसकेपछि त्यसमा चाहिँ बिस्तारै बिस्तारै चाहिँ त्यसप्रति चाहिँ वितृष्णा पैदा हुँदै जान्छ, यो मानिसको स्वभाव हो।
एज बढ्दै गएपछि
किन बढ्दै र त्यो बेलाको जीवन तिमी के आफ्नो एउटा जिम्मेवार सामाजिक मानिसले बडो गहिरिएर सोचेर कुनै पनि कदम चाल्नुपर्छ। मैले बिराएकै हो कि जस्तो पनि मलाई लाग्छ।
काङ्ग्रेस पार्टीलाई दाजु एउटा संस्थापक अध्यक्ष भएको, जिल्लामा दुईचोटि चुनाव जितेको, सबै गरेको मान्छेलाई आज काङ्ग्रेसको यो अवस्थामा लाई फर्केर हेर्दा काङ्ग्रेसको अवस्था यसरी किन भयो त?
हेर्नुहोस्, काङ्ग्रेसमा इमान्दार मान्छे नभएका होइनन्, प्रशस्त थिए, क्रान्तिकारी मान्छे नभएका होइनन्, प्रशस्त थिए। तर काङ्ग्रेस जब सत्तामा पुग्यो, अब काङ्ग्रेसको हेर्नुहुन्छ भने काङ्ग्रेस पार्टी बचाएको मसित सोध्नुहुन्छ भने कसले गर्दा बच्यो भनेपछि म सुवर्णजी अगर काङ्ग्रेसको नभएको भए यो काङ्ग्रेस सकिसक्थ्यो। सुवर्णजीले आफ्नो सम्पत्ति खर्च गरेर काङ्ग्रेस बचाएको हुन्, काङ्ग्रेसलाई बचाएको सुवर्ण शमशेर जबराले हो। यसमा त्याग तपस्या गणेश मान्जी, कृष्णप्रसाद भट्टराई, बीबी कोइराला जेल लेल खाएर उनीहरूले बचाएका, कुटाई खाएर खाएर उनीहरूले बचाएका हुन्। तर मतलब अब युवकहरू मतलब कि भन्नुहोस् न दशरथचन्द गङ्गालाल लगायत मतलब कि तपाईँको राम लक्ष्मण लगायत तपाईँको त्यो एक से एक क्रान्तिकारी कामेश्वर कुशेश्वर लगायत कामेश्वर कुशेश्वर सबले गोली खाइ खाइकन मतलब कि काङ्ग्रेसमा बलिदानी दिएका हुन्। त्याग तपस्या त धेरैले गरे, महिला नै मारेर फ्याँकेको थियो, म टस्सै बस भइनँ, मलाई नै कुर्सी दिएको थियो, मैले कुर्सी कहिले पनि स्वीकार। तर काङ्ग्रेस पार्टीमा जब आएपछि काङ्ग्रेस पार्टीको म गिरिजाबाबु पहिले प्रधानमन्त्रीको, किनभने अरू त जितेकै थिएन, गिरिजाबाबुको प्रधानमन्त्री हुन्छ, गिरिजाबाबु भन्ने ऋषि ल तिमी मन्त्रीमण्डल गर त, सहयोग गर त भन्यो भने मेरो हुन्छ। पूर्वको तपाईँ प्रधानमन्त्री हुनुभयो, पश्चिम ब्याकवार्ड एरिया छ, ब्याकवार्ड एरियाको मतलब कि उसलाई शेरबहादुरलाई गृहमन्त्री दिनुहोस्। त मैले किन पूर्व र पश्चिमको समन्वय होस्, मेरो सबभन्दा ठुलो जीवनको भुल भन्नुहुन्छ भने त्यही हो भन्ने भन्छु। मैले आफूले नलिएर कुर्सी उहाँलाई दिएँ। त उहाँको अस्तर चाहिँ नि अब मैले किन व्याख्या गर्नु पर्यो, उहाँहरू सबैले आफै हेर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, मैले व्याख्या गर्ने कुनै जरुरत छैन। अब
काङ्ग्रेसमा त तपाईँले सधैँ गिरिजाबाबुको विपक्षमै कुरा गर्नुभयो, कृष्णप्रसाद भट्टराईको पक्षमा भनेर। तर कृष्णप्रसाद भट्टराई लिएर शेरबहादुर देउवाले नै तपाईँलाई सबभन्दा कमजोर अवस्थामा पुर्याएको जस्तो महसुस हुन्छ जिल्लावासीलाई।
त्यो पनि हो। र उनीहरूलाई के थियो भने यो मान्छे स्वाभिमानी मान्छे छ, यो हाम्रो गुलाम हुन सक्दैन र हाम्रो मतलब कि पहलमा हिँड्न सक्दैन। उनीहरूलाई केही गराउने पर्ने थियो होला अथवा उनीहरूलाई कुनै भक्त मान्छे चाहियो होला, त्यो व्यक्ति म त होइन।
मुख्य सचिव हुनुहुन्थ्यो, तपाईँ संसदीय दलको सचिव हुनुहुन्थ्यो, लाग्छ 3.25 वर्ष 3.5 वर्ष तपाईँहरू दुवै दाजुभाइ एउटा शिखर
पद्म हुन्थ्यो।
पदमा ब्युरोक्रेसीको प्रमुख उहाँ हुनुहुन्थ्यो, राजनीतिकमा संसदीय दल भनेको ठुलो संस्था हो, त्यसको सचिव भएको मान्छे बेलामा पनि जिल्लावासीलाई के गर्नुभयो कि गर्नु भएन?
कृष्ण भट्टराईले गाडी र भत्ता लिन भन्नुभयो, मैले लिइनँ।
हजुर।
कृष्ण भट्टराईले त गाडीले भत्ताले, मैले भने मलाई आवश्यकता छैन, म आफ्नै क्षमताले आफ्नो काम गर्न सक्छु, मलाई यो गाडी र उसको आवश्यकता छैन। यो कुरा थाहा छ सुशील कोइरालाहरूलाई थाहा छ, सुशील कोइरालालाई थाहा छ। तर सुशील कोइराला मैले भनिनँ महाभारतको युद्ध त्यहाँ हुनमा शकुनीको सबभन्दा ठुलो हात छ। त्यस्तै काङ्ग्रेस आजको जुन स्थिति छ, कसको कसको हात छ तपाईँहरू सबैले आँखा उठाएर हेर्नुभएछ भने इमान्दारीपूर्वक सबै देखिन्छ छर्लङ्ग, मैले कसैको नाम लिनु पर्दैन।
जीवनमा अर्थको अथवा धन सम्पत्तिको महत्त्व कतिको रह्यो, के बुझ्नुहुन्छ त्यसलाई?
मैले हेर्नुहोस्, मैले जब तपाईँ आफै अन्दाज गर्नुहोस् त, मैले एउटा अब मैले भन्नु पनि अप्ठ्यारो के छ भने मैले दुईजनालाई तपाईँको 50 सालमा होइन 56 सालमा दुईजनालाई एउटा बडा मटरियाको लक्ष्मीनारायण चौधरीको छोरा र एउटा मेरो साथी ठाकुर यादवको छोरालाई मैले अधिकृत स्तरको मास्टरीमा भर्ना गराएँ। भर्ना गराउँदाखेरि अब त्यो यसमा मलाई सहयोग गर्नुभयो रामचन्द्र पौडेलजीले, शिक्षा सायद मन्त्री हुनुहुन्थ्यो, उहाँले मलाई सहयोग गर्नुभयो।
शिक्षा मन्त्री उहाँ हुनुहुन्थ्यो। हजुर।
र दुईवटा मतलब कि दरबन्दी दिनु, मैले दुईवटा मतलब कि समाजको अलिकति इज्जतदार मानिस, समाजप्रति अलिकति वफादार मानिसको मतलब कि छोराहरूलाई मैले प्रोत्साहित गरेँ। त्यसमा मैले अब त्यो फाँटवालालाई चाहिँ नि केही खानावानालाई दिएको होला, पैसा अलिअलि दियो होला त्यो।
सुरु गर्नु। दाजुको धर्मप्रति को धारणा के छ त? जसरी अब अहिले त अनेक धर्मको पछि पछि मान्छे हिँडिरहेका छन्।
अब हेर्नुहोस्, म ब्राह्मण परिवारमा जन्मेको मान्छे, मेरो घर परिवारको संस्कारको असर मेरो माथि अलिअलि छैन भनेर म भन्न सक्दिनँ, पर्दो रहेछ।
हजुर हजुर
र म देवी देवताको मन्दिरको पछाडि दौडेर गएर नगए तापनि मलाई देवी देवताको मन्दिरमा गएर थुकिदिए अथवा त्यहाँ छेउछाउ पिसाब गरेर त्यो म गर्न सक्दिनँ।
हजुर।
त्यो भनेपछि मलाई धर्मप्रति अब आस्था छ छैन त्यो आफै भन्नुहोस्।
र अब सुनिन्छ तपाईँले एकचोटि कृष्णप्रसाद भट्टराई गिरिजा बाबुसित सायद अमेरिका जानुभएको थियो नि युएनमा भाग लिन, त्यो बेलामा कृष्णप्रसाद भट्टराईसँग, त्यो बेलामा राजा ज्ञानेन्द्रसँग भेट भयो भन्ने कुरा चर्चा आएको थियो।
कृष्ण भट्टराईसँग, कृष्ण भट्टराई।
त्यसमा केही अब राजा वीरेन्द्रसँग त 32 सालमै भेटिसक्नु भएको थियो, अब राजा ज्ञानेन्द्रसँगको भेटमा के कस्तो कुराहरू भयो?
तिमीहरू जस्तो युवकले आउनुपर्छ, देश सेवा गर्नुपर्छ। ऋषि तिम्रो त धेरै नाम सुनिराखेको, तिमीले गर्नुपर्छ, आफ्नो मतलब कि राष्ट्रको सेवा गर्नुपर्छ भनेर मतलब
राजा ज्ञानेन्द्रले कहाँ भेटे, कुन परिवेश परिस्थितिमा भेटे दाजुलाई कहाँ?
भट्टराईजी हुनुहुन्थ्यो।
हजुर।
हामी बेल्जियमबाट इङ्ल्यान्ड गयौँ। अनि बेल्जियमबाट इङ्ल्यान्ड गएपछि इङ्ल्यान्डमा चाहिँ नि सायद यो भेट भएको हो जस्तो लाग्छ।
कार्यक्रमको हामी अन्तमा आइसक्यौँ। अब बडा छोटो मिठो पाराले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिलाई र जिल्लाको नेपाली काङ्ग्रेसका अहिले हालीमुहाली गर्ने साथीहरूलाई, यी दुवैलाई केन्द्रदेखि जिल्लासम्म के सन्देश दिन चाहनुहुन्छ ताकि काङ्ग्रेस भोलि राम्रो होस्, काङ्ग्रेसको अवस्था सुध्रियोस्? तपाईँले जगेर्ना गरेको काङ्ग्रेस हो।
अगर तपाईँ इमान्दारीपूर्वक कुनै पार्टीमा लाग्नुभएको छ भने नेपालको बारेमा के दृष्टिकोण छ संसारको, त्यो दृष्टिकोणलाई हेरेर तपाईँले आफ्नो कर्तव्य के हो भन्ने कुरा बुझ्नुभएको छ भने म त एउटै नेपाली कङ्ग्रेस भन्दिनँ, किनभने अब त म नेपाली कङ्ग्रेसबाट अब बिदा पनि भइसकेँ, मेरो उमेर 76-77 वर्षको भइसक्यो, अब युवा जमातले गर्नुपर्छ र मलाई ठाउँ मलाई रोकेर युवा जमातलाई प्रवेशदेखि म बाधा पुर्याउन चाहन्न, म अब रिटायर पनि भइसकेँ। तर नेपाललाई जोगाउनु छ र नेपालको बारेमा मतलब कि गम्भीर भएर हेर्नु छ भने नेपाल चाहिँ एउटा परिस्थिति अवस्थाले गर्दाखेरि र भू राजनीतिक बनावटले गर्दाखेरि र संसारको अवस्था र परिस्थितिले गर्दाखेरि तपाईँ आफ्नो क्षमताले बाँच्नु राख्नुभएको छैन। त्यो वातावरणले गर्दाखेरि नेपाल अक्षुण्ण रहन्छ, यसमा त म विश्वस्त छु। तर तपाईँको यसमा के कर्तव्य छ तपाईँले बुझेर गरिदिनु पर्यो। तपाईँ युवाहरू, तपाईँ पार्टी बनाउँदाहरू, मेरो काङ्ग्रेस पार्टी बनाउँदाहरू, काङ्ग्रेस पार्टी पैसा कमाउने थलो हो कि राष्ट्र सेवा गर्ने थलो हो, त्यो छुट्याइदिनु पर्यो।
एउटा बडा राम्रो मूलभूत नारा दिएछ के, चीनबाट केरुङ हुँदै काठमाडौँ रेल ल्याउने। यो रेल ल्याउने सम्भाव्यता कतिको छ दाजुले अनुभव गर्दाखेरि के सम्भव छ त?
मैले अनुभव गर्दाखेरि नेपालको सुरक्षाको बारेमा चिनको ध्यान आकर्षित हुनु स्वाभाविक छ र चिन को व्यवहार र चिनको मित्रता, म पनि चिन घुम्ने मौका पाएँ, एक महिना म चिन घुमेँ र चिनको मतलब कि नेताहरूको जुन व्यवहार र नेपालप्रतिको जुन दृष्टिकोण छ, उहाँहरूको जुन भनाइ छ, नेपालप्रति नेपाली सोझो छ, नेपालमा चाहिँ यस्तो छ, नेपालको विकास पहिला नै भइसक्नु पर्थ्यो, नेपालमा कोही जिम्मेवार व्यक्तिहरू नै भएनन्, होइन भने नेपाल जस्तो मतलब देश त एकदम कहाँबाट कहाँ पुगिसक्नु पर्थ्यो भन्ने उहाँहरूको धारणा मैले हेरेँ चिनको नेताहरूले र उहाँहरूले सम्मान गरेको देख्दाखेरि लाग्यो कि हामी यस्तो एउटा गरिब देशको मान्छेलाई पनि त्यत्रो इज्जत प्रतिष्ठा गर्दा रहेछन् भन्ने मलाई महसुस भयो। र चिनले कहिले पनि नेपाललाई चाहिँ आफ्नो मित्रको रूपमा सम्मान गरेको र उहाँले चिनको एकजना कुटनीतिज्ञले नै मतलब कि भने तपाईँलाई थाहा छ हामीलाई संयुक्त राष्ट्रसङ्घको सदस्यता कसले दिलाएको भनेर मतलब कि उहाँले सोध्नु, मैले भने हजुर मलाई थाहा छ, हो बीपी कोइरालाले दिलाएको हो भन्यो भने।
हाम्रो दर्शक वीरेन्द्रलाई हामी अब कार्यक्रमको अन्तमा आइसकेका छौँ। अब छुट्टिने बेला पनि भइसक्यो। हाम्रो आदरणीय दाजु श्री ऋषिकेश गौतमज्यूबाट हामी अब यसो बिदा लिन्छौँ र यस कार्यक्रममा फेरि पनि म आफू घनश्याम रेग्मी सहित मेरा प्राविधिक मित्र श्री मनिष आचार्यकोबाट छायाङ्कन यो कार्यक्रमलाई यहीँ समाप्त गर्दै अब सबैसँग बिदा लिन्छु। दाजुलाई पनि नमस्कार गर्छु, यो समय दिनुभयो यस्तो राम्रो, आहा कति राम्रो।
उहाँहरू मतलब तपाईँहरू मेरो भाइ भतिजाहरू जस्तो हुन्छ, तपाईँहरूको मतलब कि तपाईँहरूले लिनुभयो यो एकदम हेर्नुहोस्। मैले नेपाल र नेपालीको हमेसा भलो होस्, नेपालको उन्नति होस्, तपाईँहरूले यति सोचेर चाहिँ यो कार्य गर्नुभयो, तपाईँहरूलाई धन्यवाद दिँदछु। धन्यवाद।